आज धेरै क्रिस्चियनहरू तथाकथित छुटकाराको सेवकाईको नाममा शैतानको पासोमा पर्ने गरेका छन्। छुटकाराको भेषमा आज भइरहेका क्रियाकलापहरूमध्ये धेरैजसो उग्र अभ्यास र गल्तीहरू हुन्। कुनै पनि प्रकारको छुटकाराको सेवकाईको जग परमेश्वरको वचनमा बलियोसँग बसालिएको हुनुपर्छ, मानवीय अनुभवमा होइन। आज छुटकाराको सेवकाईमा पाइने धेरै जस्तो कुरा बाइबलमा पाउन सकिँदैन। तिनीहरू मानवीय अनुभव तथा उग्रता आधारित हुन्छन्। वास्तवमा आज ख्रिस्टको देहमा धेरै असल विश्वासीलाई गलत मार्गमा हिँडाउन र पृथ्वीमा मण्डलीद्वारा परमेश्वरले गर्न चाहनुभएको कुराबाट मानिसहरूलाई विमुख गर्न शैतान तथाकथित छुटकाराको सेवकाईमा लागेका केही मानिसहरूद्वारा काम गरिरहेको छ। छुटकारा तपाईँको हो। छुटकारा तथा भूतात्माको विषयमा सिकाइने र प्रचार गरिने गलत शिक्षाका बावजुद छुटकारा बाइबलीय सेवकाई होइन। बावजुद छुटकारा बाइबलीय सेवकाई हो। यदि तपाईँ ख्रिस्टीय विश्वासी हुनुहुन्छ भने छुटकारा तथा चङ्गाई तपाईँको हो। तर तपाईँले यो बुझ्नु जरुरी छ, छुटकाराले केवल भूतात्माहरूबाट छुटकारा मात्र जनाउँदैन। वास्तवमा तपाईँले बाँध्न सकिने, तपाईँलाई बाँध्न खोज्ने, तपाईँलाई कब्जा गर्न खोज्ने, तपाईँलाई अधीनतामा राख्न खोज्ने हरेक कुराबाटको स्वतन्त्रता ख्रिस्टमा तपाईँले पाउनुभएको छुटकाराको आशिषको एक भाग हो। त्यस कारणले गर्दा शैतानबाटको कुनै पनि कुरालाई तपाईँले आफूलाई बन्धनमा पार्न दिनु हुँदैन, किनभने हाम्रा प्रभु येशूद्वारा शैतानको प्रभुत्वबाटको पूर्ण छुटकारा तपाईँलाई पहिल्यै दिइसकिएको छ। हाम्रो छुटकाराका निम्ति येशूले कलवरीको क्रुसमा पहिल्यै मोल चुकाइसक्नु भएको छ। विश्वासीका लागि त्यो छुटकारा उनीहरूको आत्मा, प्राण र शरीरमा रहेको शैतानको कुनै पनि बन्धनबाटको स्वतन्त्रता छ। चङ्गाई र छुटकारा येशू ख्रिस्टलाई मुक्तिदाताका रूपमा ग्रहण गरिसकेपछि हामीले पाउने प्रतिज्ञाको अधिकार हुन्। मत्ती 8 अध्यायको 17 पद, लुका 10 को 19 अनि पहिलो पत्रुस 2 को 24 पद। छुटकारा हाम्रो उद्धारमा समावेश भएको हुनाले बिमारी तथा शैतानको उत्पीडनमा परेकाहरूका लागि छुटकाराको सेवकाई गर्नु बाइबल सम्मत छ। तर छुटकाराको सेवकाई गर्दा हामीले सर्वप्रथम मानिसहरूलाई परमेश्वरको वचन सिकाएर मद्दत गर्नुपर्छ, ताकि उनीहरूको हृदयमा विश्वास बढोस्। विश्वासीहरूले आफ्ना लागि केवल वचनअनुसार कदम बढाए भने उनीहरूले चङ्गाई तथा छुटकारा पाउन सक्छन्। अनि यदि परमेश्वरले चाहनु भएन भने भयो भने उहाँको आत्माको अलौकिक प्रकटीकरणद्वारा पनि हामी बिमारमा परेका उत्पीडित मानिसहरूको सेवकाई गर्न सक्छौँ। यद्यपि सर्वप्रथम मानिसहरूलाई परमेश्वरको वचनले भनेको कुरा सिकाउनु अत्यन्तै आवश्यक छ, ताकि उनीहरूले आफ्ना लागि चङ्गाई तथा छुटकारा प्राप्त गर्न सकुन् र आफूले परमेश्वरबाट प्राप्त गरेको आशिषलाई कसरी पक्रेर राख्ने भनी जान्न सकुन्। यसमा उनीहरूको आफ्नै विश्वासले महत्त्वपूर्ण भूमिका खेल्छ। अन्यथा परमेश्वरबाट उनीहरूले प्राप्त गरेको आशिषलाई लुटेर लैजान शैतानले प्रयास गर्दा उनीहरू त्यसका रणनीतिक तथा चाल विरुद्ध सशक्त खडा हुन सक्दैनन्। मानिसहरूलाई स्वतन्त्र पार्नका निम्ति परमेश्वरको अलौकिक प्रकटीकरणको बाटो रोज्न सक्नुहुन्छ। मानिसहरूलाई स्वतन्त्र पार्नका निम्ति परमेश्वरले अलौकिक प्रकटीकरणको बाटो रोज्न सक्नुहुन्छ वा उहाँले त्यो तरिका नरोज्नु पनि सक्नुहुन्छ। तर परमेश्वरको वचनले भनेको कुरा जब मानिसहरूले जान्दछन् र आफ्नो जीवनलाई त्यस वचनको बाटोमा हिँडाउँछन्, तब उहाँको वचनले सदैव कार्य गर्नेछ। यूहन्ना 8 अध्यायको 32 पद। त्यसकारण तपाईँले मानिसहरूलाई शैतानका बन्धन तथा उत्पीडनबाट छुटकारा पाउनका निम्ति परमेश्वरको वचनमा निर्भर हुन सिकाउनुपर्छ, आत्मिक प्रकटीकरणको रूपमा होइन। छुटकाराको सेवकाईमा देखिने गल्ती र अतिवादहरू।
आजकल तथाकथित छुटकाराको सेवकाईमा यस्ता केही विशेष अभ्यासहरू छन् जो वचनसम्मत छैनन्। उदाहरणका लागि त्यहाँ एउटा गल्ती शिक्षा व्याप्त छ जसले भन्छ अधिकांश क्रिस्चियन मानिसहरूमा भूत आत्मा हुन्छ र तिनलाई निकाल्नुपर्छ। तर तपाईले बाइबलमा यस्तो कुनै घटना पाउन सक्नुहुन्न जहाँ प्राचीन मण्डलीले क्रिस्चियनहरूबाट दुष्ट आत्मा निकालेका छन्। प्रेरित तथा प्राचीन मण्डलीले दुष्ट आत्मा निकालेका अधिकांश मानिसहरू क्रिस्चियन थिएनन्। यस विवरणले हामीलाई के कुरा पक्कै सिकाएको छ? केही कुरा हामीलाई पक्कै सिकाएको छ। एउटा क्रिस्चियनको आत्मा भूत आत्माबाट ग्रस्त हुन नसके पनि उसको मन वा शरीर भने त्यस व्यक्तिको अनुमति दिएको खण्डमा, त्यस व्यक्तिले अनुमति दिएको खण्डमा भूत आत्माद्वारा ग्रस्त हुन सक्छ। यद्यपि मेरो 55 वर्षभन्दा लामो सेवकाई अवधिमा मैले सेवकाई गरेको विशाल ख्रिस्टीय समुदायहरूमध्ये अत्यन्तै न्यून प्रतिशत क्रिस्चियनहरूको मन वा शरीरलाई मात्र दुष्ट आत्माले उत्पीडित गरेको थियो। तर आजकलका तथाकथित छुटकाराको सेवकाईहरूले सम्पूर्ण क्रिस्चियनहरूसँग नभए पनि अधिकांश क्रिस्चियनहरूसँग दुष्ट आत्मा र त्यसलाई नियमित रूपमा निकाल्नुपर्छ भनेर घोषणा गर्छन्। यो नचाहिने कुरा हो। मैले मानिसहरूबाट भूत आत्मा निकाल्दाखेरि पनि ती व्यक्तिहरूको शरीर वा मनमा भूत आत्मा छ र त्यसका निम्ति केही गर भन्ने अगुवाई पवित्र आत्माले मलाई दिनुभएपछि मात्रै म अघि बढ्ने गर्छु। अन्य अवस्थामा मैले केवल परमेश्वरको वचनमाथि विश्वास तथा पवित्र आत्माको अभिषेकमा सेवकाई गर्ने गरेको छु। यी दुवै तरिका वचनसम्म छन्। यसको बाइबलीय उदाहरण हामी प्रेरित 16 देख्न सक्छौँ, जहाँ पावलले एउटी कमारी केटीलाई दुष्ट आत्मा निकालेका छन्। त्यो दुष्ट आत्माले पावललाई धेरै दिन दुःख दिइरह्यो, तर पावलले तुरन्त त्यस केटीबाट दुष्ट आत्मा निकाल्ने प्रयास गरेनन्। पवित्र आत्माले पावललाई के गर्ने भनेर बताउनु भएपछि मात्रै उनले त्यस केटीलाई दुष्ट आत्मा निकाले त्यो केटीबाट। अर्को शब्दमा छुटकारा भनेको हामीले आफ्नै सामर्थ्यमा आफ्नै इच्छाले गर्ने कुरा होइन। हामी मानिसहरूबाट दुष्ट आत्मा निकाल्नका लागि दुष्ट आत्माको खोजी गर्दै हिँड्दैनौँ। छुटकारा पवित्र आत्माको निर्देशनमा गरिनुपर्छ। हामी दुष्ट आत्माको उत्पीडनमा परेको कुनै व्यक्तिका लागि निश्चय नै प्रार्थना गर्न सक्छौँ, तर शैतानलाई डाँट्ने काममा उसको साथमा रहन सक्छौँ। यद्यपि अन्तविश्वासीहरूले शैतान विरुद्ध कसरी खडा हुन सक्ने भनी सिक्नै पर्छ। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने कुनै मानिसलाई हेरेर उसको व्यवहार तथा क्रियाकलापहरू भिन्न छन् भन्दैमा ऊभित्र भूतात्मा छ भन्ने निष्कर्षमा हामी पुग्न सक्दैनौँ। आफ्नै मानसिक समझको आधारमा भूतात्मालाई वर्गीकरण गर्नु खोज्नु वचनसम्मत हुँदैन वा केही निश्चित भूतात्माहरू कुनै निश्चित तरिकाले चल्छन् भनी निर्धारण गर्नु वचनसम्मत हुँदैन। भूतात्माले मानिसको व्यवहार तथा क्रियाकलापहरूलाई प्रभावित पार्न सक्छ, तर कुनै घटनामा भूतात्माको प्रत्यक्ष संलग्नता नभएको वा नभएको कुरा पवित्र आत्माले तपाईलाई देखाउनुपर्छ। कतिपय अवस्थाहरूमा दुष्ट आत्मा नभएर व्यक्तिगत विशेषको शरीर, त्यो आफ्नै शारीरिक अभिलाषा पनि हुन सक्छन्। व्यक्तिगत उसको आफ्नै शरीरको अभिलाषा पनि हुन सक्छ। तपाईँ आफ्नो मनमा त्यसको निर्धारण गर्न सक्नुहुन्न, तर यो त पवित्र आत्माको माध्यमबाट मात्रै जान्नुपर्ने हुन्छ। अर्को शब्दमा कुनै समस्या वा बिमारी, चाहे त्यो बिमारी मानिस होस् या शारीरिक भूत आत्माका कारणले भएको हो भन्ने मात्र साँचो छुटकारा होइन। मानिसहरूका केही व्यवहारलाई भूत आत्मा वा शैतान भनी नवीकरण गर्दा होसियार हुनुहोस्, जस्तै ईर्ष्याको आत्मा, खन्चुवाको आत्मा, लोभको आत्मा आदि। उदाहरणमा बताइएका यी शब्द तथाकथित आत्माहरूले केवल शरीरका अभिलाषा हुन पनि सक्छन्। यो सत्य हो। यदि मानिसहरू यो सत्य हो, यदि मानिसहरू शरीरका अभिलाषाहरूमा व्यस्त भए भने उनीहरूले शत्रुका निम्ति ढोका खोल्ला राख्छन्। तर बाइबलले भूत आत्मालाई तीन नाममा विशेषद्वारा चिनिएको छैन, तीन नामद्वारा विशेष चिनिएको छैन। यद्यपि यी कुरा शरीरका अभिलाषाहरू हुन् भनेर चाहिँ बाइबलले सिकाएको छ। गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 हामी पढ्न पाउँछौँ। आफ्नो शरीरका अभिलाषाको समस्याका लागि शैतानलाई दोष दिएर आफूबाट जिम्मेवारी हटाउन सजिलो हुन्छ है। यसको सावधानका लागि आफूले निर्वाह गर्नुपर्ने भूमिकाबाट टाढा हुन सजिलो हुन्छ। यदि दुष्ट आत्माको संलग्नता छ भने पनि त्यो पवित्र आत्माको प्रकटीकरणद्वारा थाहा हुन्छ, मात्र थाहा हुन्छ। पवित्र आत्मा बिना कस्तो प्रकारको आत्माको संलग्नता छ भनी हामी जान्न सक्दैनौँ। तथाकथित छुटकाराको सेवकाईमा व्याप्त चर्को चरम शिक्षा यो हो, स्वतन्त्र हुनका लागि विश्वासीहरूले बारम्बार छुटकाराको प्रक्रिया पार गर्नुपर्छ। नयाँ नियममा हामी त्यस्तो कुनै घटना वा उदाहरण पाउन सक्दैनौँ जहाँ प्रभु येशू वा प्राचीन मण्डलीले दुष्ट आत्मा लागेको मानिसबाट बारम्बार दुष्ट आत्मा निकाल्नु भएको छ। तर आज तथाकथित छुटकाराको सेवकाईमा संलग्न केही मानिसहरूको कुरा सुन्दा उनीहरू एउटै मानिसबाट बारम्बार दुष्ट आत्मा निकाल्नुपर्छ भनी ठान्छन् अनि उनीहरू आफ्नै लागि पनि बारम्बार छुटकाराको खोजीमा हुन्छन्। यदि यसो हो भने कहीँ न कहीँ अवश्य गडबडी छ। त्यो बाइबलीय छैन। याद गर्नुहोस्, बाइबलमा जब प्रभु येशूले भूतात्मालाई निकाल्नुभयो वा जब प्रेरितहरूले भूतात्माको सामना गरे, तब उहाँहरूले भूतात्मालाई आज्ञा दिनुभयो र भूतात्मा निस्केर गयो। उहाँहरूले कुनै मानिसबाट त्यसलाई निकाल्न घन्टौँ वा दिनौँ वा हप्तौँ लगाउनु भएन। जब मानिसहरू कुनै व्यक्तिबाट भूतात्मा निकाल्ने प्रयास गर्न घन्टौँ व्यक्त गर्छन्, यसको अर्थ उनीहरू शारीरिक प्रयत्नद्वारा मानिसहरूलाई छुटकारा दिने प्रयास गरिरहेका हुन्छन्। यदि छुटकाराको सेवकाई पवित्र आत्माद्वारा गरिएको छ भने, पवित्र आत्माको सामर्थ्य उच्चारण तथा निर्देशनमा गरिएको छ भने त्यसको परिणाम बलियो हुन्छ। उक्त व्यक्तिलाई दोस्रो पटक छुटकारा दिनुपर्ने आवश्यकता पर्दैन। यदि आजका सबै तथाकथित छुटकाराका सेवकाईहरू सही र परमेश्वरबाट प्रेरित भएका भए यसले किन कार्य गर्दैन त? किन उनीहरूलाई बारम्बार छुटकारा आवश्यक पर्छ त? वा किन यी मानिसहरूले आशंकिक रूपमा मात्र छुटकारा पाउँछन् र पूर्ण छुटकाराका लागि नियमित धाइरहन्छन्? छुटकाराले तपाईलाई सजिलो बाटोमा प्रदान गर्दैन। आजकल प्रायःजसो छुटकाराले काम गर्नु नगर्नुको एउटा कारण मानिसहरूले शारीरिक अभिलाषाका समस्याहरूलाई भूत आत्माको समस्या हो भनेर ठान्ने र मानिसहरूबाट भूतात्मा निकाल्न खोज्नु हो। यो शारीरिक वा प्राणको समस्या हो र यस्ता प्रकारका समस्याहरूलाई निकालेर फ्याँक्न सक्दैनन्। यस्ता मानिस समस्याहरूलाई निकालेर फ्याँक्न सकिएन भने कति सहज हुने थियो। यस्ता समस्याहरूलाई निकालेर फ्याँक्न सकिने भए कति सहज हुने थियो। त्यसले हामी सबैका लागि समस्या रहित उपाय दिने थियो। छुटकारा त्यति लोकप्रिय हुनुको कारण के हो भने धेरै मानिसहरूका लागि यो एउटा सजिलो उपाय हो। प्रत्येक मानिसलाई सजिलो र छोटो बाटो मनपर्छ। तत्कालीन सावधान तथा तत्कालीन जवाब। शरीरलाई वशमा राख्ने काम एउटा लामो प्रक्रिया हो र यसो गर्नलाई गाह्रो पनि हुन्छ। तर धेरैजसो समय शरीरलाई वशमा राख्ने काम नै वास्तवमा सही सावधान हुन्छ, भूतात्मालाई निकाल्ने काम होइन। बाइबलले विश्वासीहरूलाई शरीर र प्राणको बारेमा के बताएको छ भनी छलफल गर्न यो पुस्तकमा एक सिङ्गो अध्याय प्रयोग गरिएको छ। हामीले आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नै पर्छ। रोमी 12 अध्यायको 1 पदले भने जस्तै एउटा जिउँदो बलिदानको बिउ अब उसो जिउँदो बलिदानले अब उसो हामीले चाहेको कुरा गर्न सक्दैन। उक्त जिउँदो बलिदानले परमेश्वरको इच्छा पूरा गर्न योग्य हुनका निम्ति स्वयं आफूलाई आफ्नो शरीरलाई क्रुसमा टाँग्छ। शरीरलाई वशमा राख्न सिक्ने काम छुटकाराको सेवकाईद्वारा कहिल्यै हासिल नहुने छैन। यो त पवित्रीकरणको लामो प्रक्रिया हो। यो यस पृथ्वीमा रहँदा एक क्रिस्चियनले जीवनभरि नियमित गरिरहनु पर्ने जिम्मेवारी हो। यतिका वर्षको मेरो सेवकाईमा मैले थाहा पाएको कुरा के हो भने धेरै मानिसहरूको समस्याको जड भूतात्माहरू होइनन्, तर नवीकरण नगरिएका उनीहरूका मन हुन्। धेरै क्रिस्चियनहरूले परमेश्वरको वचन अनुसार चिन्तन गर्नका लागि आफ्नो मनको नवीकरण गर्दैनन्। उनीहरू गलत कुरा विश्वास गर्छन्, सोच्छन् र गलतै कुरा बोल्छन्। यसकारण उनीहरूसँग भावनात्मक समस्या हुन्छ, मानसिक समस्या हुन्छ, बन्धन तथा दासत्व हुन्छ। त्यसैगरी उनीहरूले नियमित शत्रुका आक्रमणहरूलाई निम्तो दिइरहेका हुन्छन्, किनभने उनीहरूको ढोका शैतानका निम्ति सदैव उदङ्गो हुन्छ। जब मैले मानिसहरूलाई परमेश्वरको वचनद्वारा आफैलाई भरिपूर्ण राख्ने कुरा बुझाउन सके र जब उनीहरूले आफैलाई वचनद्वारा भरिपूर्ण गर्न थाले, तब तिनै मानिसहरूले वर्षौंसम्म छुटकाराको सेवकाई गर्दा पनि सावधान हुन नसकेको उनीहरूको समस्या तत्काल सुल्झन थाल्यो। कष्टप्रद विगत भएका मानिसहरूले आफूलाई परमेश्वरको दृष्टिबाट देख्न थाले अनि उनीहरूले परमेश्वरको जस्तै जीवन कसरी जिउने भनेर सिक्न थाले। यस विषयमा, यस जीवनमा शैतानमाथिको विजय पनि समावेश छ। परमेश्वरको वचन शक्तिशाली छ। रोमी 1 अध्यायको 16 पद अनुसार विश्वास गर्ने प्रत्येकको मुक्तिका लागि सुसमाचार परमेश्वरको शक्ति हो। मुक्तिका लागि ग्रिक भाषामा सोजो शब्दको प्रयोग गरिएको छ। यसको अर्थ हुन्छ चङ्गाई, छुटकारा, पूर्णता, श्रेष्ठता र स्वस्थ हुन्छ। यदि विश्वासीहरूले वचनलाई विश्वास गरेर हृदयमा ग्रहण गरे अनुसार यस अनुसार चल्न थाले भने माथि निम्नलिखित सबै सामर्थ्य परमेश्वर र उहाँको वचनमा छ। शरीर वा प्राण भूत आत्मा निकाल्ने सवालमा अत्यन्तै थोरै क्रिस्चियनहरूलाई मात्र छुटकाराको आवश्यकता पर्छ। अर्कोतिर प्रत्येक क्रिस्चियनले आफ्नो मन नवीकरण गर्ने र आफ्नो शरीर परमेश्वरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने जिम्मेवारीलाई स्वीकार गर्नु आवश्यक छ। यसरी उनीहरू शत्रु विरुद्ध सशक्त खडा हुन सक्छन्। गलत कुरामा केन्द्रित हुनाले गलत अनि गल्ती जन्मिन्छ। तथाकथित छुटकाराको सेवकाईमा भएको अर्को समस्या के हो भने यसमा मानिसहरू एकअर्कालाई छुटकारा दिन र यस्ता सभाहरूको आयोजित गर्न यति व्यस्त हुन्छन् कि उनीहरूले संसारको हरेक राष्ट्रमा गएर सुसमाचार प्रचार गर भन्ने प्रभु येशू ख्रीष्टको आज्ञालाई बिर्सिन्छन्। मत्ती 18:19 र मर्कूस 16:15 अनुसार। यी दिनहरूमा प्रायःजसो मण्डली तथा सेवकाईहरू तथाकथित छुटकाराको सेवकाईमा व्यस्त देखिन्छन्। उनीहरू छुटकाराको सेवकाईको सागरमा होमिएका कारण ती मण्डली तथा सेवकाईहरूले पहिला जस्तो ख्रीष्टका लागि आत्मा जित्न छोडेका छन्। उनीहरूले मूल बाटो बिराएका छन् भन्ने प्रमाण यही हो। परमेश्वरको महिमाका लागि उनीहरूले के फल उत्पन्न गर्छन्? प्रभु येशूले यूहन्ना 15 अध्याय अनि त्यसको 8 पदमा चर्चा गर्नुभएको फल के हो? तिमीहरू धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। त्यसैगरी आजकलका प्राय तथाकथित छुटकाराले मानिसहरूलाई शैतान र त्यसका कामहरूप्रति केन्द्रित गराइरहेको छ, परमेश्वर र उहाँका कार्यहरूमा होइन। यो शिक्षाद्वारा क्रिस्चियनहरूले आफूलाई उत्पीडन गर्न चाहने सबै दुष्ट आत्माका आहारका रूपमा आफैलाई देख्छन्। उनीहरूले त प्रभु येशू ख्रीष्टको सर्वशक्तिमान रगत, क्रुसमा येशूले सिद्ध गर्नुभएको काम र परमेश्वरको वचनको सामर्थ्यमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने थियो। यसरी उनीहरूले आफैलाई दुष्ट्याइबाट टाढा राख्न सक्थे। यदि शैतान कुनै पनि समय क्रिस्चियनमाथि झम्टन सक्छ, हामीमाथि उक्लन सक्छ र हामीलाई निरन्तर छुटकाराको आवश्यकता पर्छ भन्ने प्रभु येशूको रगत शक्तिहीन छ। त्यसो हो भने प्रभु येशू ख्रीष्टको रगत नै शक्तिहीन छ अनि हाम्रो छुटकारा पनि अपूर्ण अवस्थामा छ। यसको अर्थ क्रिस्चियनहरूले शैतानका लागि आफै ढोका खोल्न सक्दैनन् भन्ने होइन, निश्चय नै खोल्न सक्छन्। तर वचनको ज्योतिमा हिँड्ने क्रिस्चियनहरू ज्योतिमा हिँडिरहेका हुन्छन् र शैतानले उनीहरूबाट आक्रमण गर्ने प्रयास गर्यो भने उनीहरूसँग त्यस विरुद्ध खडा हुने अधिकार छ। हालेलुया। अधिकांश क्रिस्चियनहरूले केवल वचनको अध्ययन गर्दै आफैलाई दोषित गरेर घृणात्मक समय बिताउनु आवश्यक छ। गुणात्मक, म यसलाई फेरि दोहोऱ्याउँछु। अधिकांश क्रिस्चियनहरूले केवल वचनको अध्ययन गर्दै आफैलाई पोषित गरेर गुणात्मक समय बिताउनु आवश्यक छ। यसरी उनीहरूको सोच र शरीर परमेश्वरको वचनमा एकताबद्ध हुन सक्छ। परमेश्वरको वचन अभिषिक्त छ र यसले हाम्रो जीवनका कुनै पनि आवश्यकता पूरा गर्न सक्छ। हामीले हाम्रा समस्याहरूको समाधानका लागि तथाकथित छुटकाराको सेवकाई जस्ता छोटा बाटाहरू अपनाउन बन्द गर्नुपर्छ। एकपटक विश्वासीले ख्रीष्टमा म को हुँ र आफूमा रहेकाहरूका निम्ति येशू ख्रीष्टले उपलब्ध गराउनु भएको सामर्थ्य के हो भनेर जानिसकेपछि जबसम्म त्यस विश्वासीले आफूलाई वचनको आज्ञाकारितामा राखिरहन्छ तबसम्म कुनै पनि दुष्ट आत्माले उसलाई उत्पीडित गर्न सक्दैन। क्रिस्चियनहरू आफूलाई आत्मिक प्रभावकारिताबाट विमुख गराउने त्यस्तो कुनै पनि अभ्यासमा लागुन् भन्ने योजना परमेश्वरको होइन। बाहिर निस्किएर मानिसहरूलाई सुसमाचार प्रचार गर्दै चङ्गाई तथा शिक्षा प्रचार गर्दै जानुको साटो उनीहरू आफू वा अन्य विश्वासीहरूमा हुँदै नभएको दुष्ट आत्मा निकाल्न निरन्तर लागि परिरहन्छन्। वास्तवमा आजकलका प्रायःजसो छुटकाराका शिक्षकहरू सेवकाईका हालसालै लागेका हुन्, सेवकाईमा हालसालै लागेका हुन्। उनीहरूले सेवकाईमा 10-15 वर्ष कम अनुभव छन्। उनीहरूको सेवकाईको 10-15 वर्षभन्दा कम अनुभवका सेवकाईहरू छ। म लगभग 60 वर्षदेखि लगातार सेवकाईमा छु। दशकौँदेखि सेवकाई गरिरहेको अनुभवको आधारमा मैले ख्रीष्टको शरीरमा बेला बेला केही खास प्रकारका चलन चल्ती तथा ढाँचाहरू आउने गरेको देखेको छु। उदाहरणका लागि अहिले चल्तीमा रहेको छुटकाराको शिक्षा उनीहरूले तपाईँलाई सिकाउने गरे जस्तो कुनै विशेष वा नयाँ प्रकाश होइन। मैले तथाकथित छुटकाराको सेवकाई आएको केही वर्षमै बन्द भएर गएको देखेको छु। इस्वी सम्वत 1930 वा 1940 को दशकमा म जहाँ जवान थिएँ रहँदा पनि यस्ता दृश्यहरू चलिरहन्थे। यस्तो प्रचलन अथवा यस्तो चलन प्रत्येक 15-20 वर्षमा सुरु भइरहन्छ र यसले मानिसहरूको एक समूहलाई आफूमा तानिरहन्छ। जब उक्त नयाँ चलनमा लागेको समूहले गलत मार्गमा पुगी उग्र अभ्यासको सुरुवात गर्छ, तब अरूले यसको शिक्षामा गल्ती तथा कमजोरी देख्न थाल्छन् अनि अन्त यो अभियान बिलाउन थाल्छ। यसपछि अन्य मानिसहरूलाई प्रयोग गरेर शैतानको अर्को शिक्षाको आँधीलाई सतहमा ल्याउँछ र केही विश्वासीहरूलाई उग्रताको अर्को खाडलमा जाकिदिन्छ। हामी शैतानका युक्तिहरूका विषयमा अनभिज्ञ हुनुहुँदैन भनेर बाइबलले बताएको छ, विशेष गरी उसका छली तरिकाहरूका विषयमा।
बन्धनमा राख्ने कुनै पनि कुराबाट साँचो छुटकारा हो। छुटकारा साँचो कुरा हो, यो बाइबलीय छ। तर साँचो छुटकारा केही अगुवाहरूले सिकाउने गरे जस्तो मानवीय अनुभवमा आधारित हुँदैन। यो त यस्तो छुटकारा हो जुन परमेश्वरको लिखित वा अभिषिक्त वचनमा आधारित छ र यो पवित्र आत्माको निर्देशन र।